साला कुकुर अगाडि आइया भोला भोला ग्याङ को साला कुकुर साला दिदी बहिनीहरूको फोटो उठाउँछ तैँले, तेरो बाको राज हो ठिक छ।
हेलो गाइस,
मा साला कुत्ता कुकुर मा कोसित जति पनि मिलेका छौ तिमी साले भुसिया कुकुरहरू आऊ एक एक गरेर अगाडि आइयो मा सालेहरू। बहन दिएर बाको ऋण खाछौँ हामीले,
होइन भेना cool down, cool down, cool down भेना, भेना भेना कुल डाउन। म के
तिमीहरूका बाको ऋण खाछौँ।
भेना cool down, cool down,
TikTok रमाइलो गर्न पनि पाइन्न। जति पनि भोला ग्याङसित मिलेका छौ तिमीहरूको एक दिन यस्तो दशा आउँछ नि, याद राख।
cool down भेना।
तिमीहरूलाई नेपाली जनताले कोही छुप्ने पनि तिमीहरूलाई जग्गा दिने छैन, मुख देखाउने जग्गा दिने छैन तिमीहरूलाई। साले मर्दका औलाद हुने आइयो अगाडि फेस देखाऊ हामीले, बुझ्यौ? मासाले पर्दा पछाडि लुकेर त कुकुर पनि भुक्छ।
ओके भेना, वेटिङ गर्नु। म भन्छु अगर मर्दको बच्चा होस् भने भोला ग्याङ ओपन च्यालेन्ज त मैदानमा आइज। भेना साला भेना मैदानमा आउँछौ। अगर त बुढी भएको आमाले तैँले फोटो उठाउन पाउँदैनस्, म च्यालेन्ज गर्छु ओपन च्यालेन्ज। ए भोला तेरो दम छ भने काठमाडौँको टुडी खेलमा आइज, हामी साला भेना आउँछौ। तर मान्छेको त्यो फोटो नउठा, त हिम्मत हारा मान्छे होस्,
होइन के ब्रान्डेड, यो मजाक गर्ने विषय चाहिँ होइन कि आमा त सबैका एउटै हुन्छन् नि ब्रान्डेड भन त।
बुढी भएको मान्छे होस्। सही कुरो यो सबैको एउटै हुन्छ
मेरो उठाओस् के त्यो माछालाई त्यो पर्दा पछाडि आइएन, फेसमा आइएन यार, फेसमा आएर चाहिँ टक गर्के हामीसित होइन,
हो। सही
फेसमा आएर टक गर्के यदि सक्छस् भने दम छ भने भोला ग्याङ त कोस जो पनि होस् त माइकलाल तेरो पावर छ एउटै आमाको चाहिने पर छोरो होस् भने आ फेस देखा माछाले, फेस देखा अगाडि बुझिस्। साला छक्का चाहिँ नामर्द चाहिँ पछाडि लुकेर बार नगर तैँले। भोला ग्याङ तँलाई भनेको छु, जाऊ केटा हो सबैले त्यसको आइडी रिपोर्ट गरिदियो, त्यसको कुनै पनि एउटा पनि आइडी चाहिँ बाँकी नराख्नु आज उपरान्त। माइला दाइलाई यदि चाहिने माया गर्नुहुन्छ भने सबै गएर त्यो भोला ग्याङको कुनै पनि चाहिँ त्यो ग्याङमा जति पनि बस्छन् तिनीहरूका सब आइडी उडाइदिएको। मासाला
को चाहिँ आउनु यहाँ?
दादागिरी राम्रो ठिक छ, तेरो बाउको साले आएर चाहिनु पर्छ दादागिरी गर्छस्।
अति नै गरे, अति गरेको के बुढो मान्छेको फोटो त उठाए उठाए, बुढो मान्छेको लास पनि उठाए।
त्यही त नि,
ल ठिक छ त, प्रब्लम छ भने मालदाईको उठाउ न, उहाँले केही भन्नुभएको छैन नि त। त्यो बुढी भएको आमालाई किन उठाउने?
त्यही त नि।
त्यो घर परिवारमा किन धक्का दिन्छौ केटा हो? त्यो नगर न काम गर्छौ भने हामी दुईजनामा गर न, भेनालाई गर, मसँग रिस उठेछ मसँग गर न, भरि घर परिवारमा किन पस्छौ?
फेरि साला नामर्दाका औलाद भोला ग्याङ, भोला होस् कि के नाम होस्, मर्द एउटी आमाको छोरो छ भने आइया फेसमा होइनस् भन्ने अनि म नामर्द भनेर चुरा लाएर बस्साले घटिया साला कुकुर शैतान साला दानव भोला ग्याङ तला भनेको छु। त्यससित कोकन मिलेका छौ भुसिया कुकुरहरू तिमीहरू, तिमी सबै नामर्दका औलाद हो साले हो। दम छ भने आइयो फेसमा आइयो, पछाडि लुकेर बार गर्छौ
Shankar brother welcome, love you my brother, follow back गरेको छु ब्रदर, शङ्कर ब्रदर।
सालेहरू।
छजनाले गाइसक्यो
पछाडि लुकेर चाहिने यसलाई गिफ्ट नगर, तिमीहरूका बाको सम्पत्ति हो टिकटक, तिमीहरूले चाहिने पर सबैका लास पुऱ्याइदिने। अति भयो यार, अति भयो। के को चाहिँ समस्या हो तिमीहरूलाई भन त, समस्या के हो तिमीहरूलाई?
भोला, भोला ग्याङ। ल ठिक छ, भरे यसको कुरा पनि गरौँ न।
साले गोली खाएको तिमीहरूलाई पर्दैन, तिमीहरूको दादागिरी हो, तिमीहरूको ग्याङ हो। साले लुकेर चाहिने पर बार गर्छस्। नामर्द साला छक्का भोला ग्याङ आइज सामान्य मर्दको औलाद छ नि मासाला, एक आमाको दुध पिएको छ नि, आ फेस देखाएर माइला दाइसित टक्टु गर, तेरो कति दम रहेछ हेर्छु मैले। पर्दा पछाडि लुक्छ साला भुसिया कुकुर, मर्ने बेला किरा परेर मर्छस् त भोला ग्याङमा साला, गज्याङ गज्याङ किरा परेर मर्छस् साला, कतातिर एक्सिडेन्ट भएर मर्छस् त, तँलाई परान पनि छिटो जान्न मा साला। 81 वर्ष पुगेकी कसैकी आमाको कसैकी दिदी बहिनीको फोटो कुदाउँछस् मा साले, तेरो आमा छैन त आमाको कोखबाट जन्मेको होइन मा साला भुसिया कुकुर शैतान।
गाइसक्यो भेना लास्टै फायर, मैले यस्तो देखाएको थिइनँ जिन्दगीमा। उहाँ फायर हुनुहुन्थ्यो तर यति साह्रो फायर चाहिँ मैले जिन्दगीमा देखिनँ कि, किनभने रिसाउनुहुन्थ्यो भेना पहिला, तर यस्तो साह्रो चाहिँ रिसाउनु भयो मैले देखाएको थिइनँ गाई चाहिँ। तपाईँले देख्नु भएको थियो ल भन्नु त, किनभने एउटा बिचरा 80-85 वर्षको आमाको फोटो उठाउँदाखेरि कसैको मन दुख्दैन यार, ल भन्नु।
फेरि बुढा आमा बाउको चाहिँ फोटो उठाउँछस् मा साले कुकुर, दम छ भन्ने नि आमाको दुध पिएको छ नि आइज मसित टक गर बुझिस्, तेरो कति दम छ, कहाँ बोलाउँछस् त्यहीँ आउँछु म भोला ग्याङ।
जहाँ बोलाउँछ त्यहीँ आउँछु म, बुझिस्? मर्दको औलासो छ नि, आमाको लाम्टो चुसेको भने आइय, पर्दा पछाडि लुकेर नबुक मासाले। अनि त्यसका चम्चाहरू जति पनि छौ तिमीहरूलाई पनि भनेको छु मैले, दम छ भने आइय अगाडि आएर मुकाबला गरौँ। साले कन्ना पछाडि बसेर भुकेका छन् यार। हामीले के पो त्यस्तो नराम्रो गरिरहेको छ हो? टिकटक चलाउन नपाइने, रमाइलो गर्न नपाउने, नाच्न नपाउने, बोल्न नपाउने, तिमीहरूको सम्पत्ति लुटेका छन् सालेहरू, कमाउन पल्केका ढुष्टहरू, दादागिरी गर्दै कमाउँदै गर्छौ तिमीहरूले, तिमीहरूका पोल पनि खुल्छन् एक दिन। दुनियाँका फोटा कुदाएर ब्ल्याकमेल गरेर दाम कमाउने हौ तिमीहरू, यत्रो ग्याङ हो तिमीहरू। कुन चाहिँ समाजमा तिमीहरूले दान गरेका छौ? तिमीहरू सब लुटेर हौ।
गाइचहरू यति साह्रो त गर्नुहुन्न के भोला ग्याङलाई मन के यति साह्रो त नगर के, बरु भन्दा माइला दाइलाई त्यत्रो गर्दाखेरि पनि माइला दाइले चुप भएर बस्नु भएको छ। तिमी माइला दाइको फोटो उठाउने, माइला दाइको नाम बिगार्दै हिँड्दाखेरि पनि उहाँले के पनि भन्नुभएको छ, भोला गेम हो कि रोला गेम हो, त्यस्तो काम नगर हेर है, अर्काको बुढी भएको आमालाई अर्काको फोटो उठाउँदै हिँड्ने काम नगर। तिमीहरू पनि एउटा कुरो थाहा छ, अगर भोलाले त्यस्तो काम गरिरहेछ नि ऊ पनि मरेर फेरि साउदीबाट त्यही बाकसमा फर्किनु पर्ने हुन्छ, बाकसमा फर्किनुपर्छ। अर्कालाई दुष्ट व्यवहार गर्दा गर्दा आफै बाकसमा फर्किनु पर्ने हुन्छ विदेशबाट, त्यो थाहा छ। अर्कालाई गरेको अपराध आफैतिर फर्किन्छ है, त्यही भएर त्यस्तो काम नगर्नु कहिले पनि, सिधै भन्छु म, त्यस्तो गलत काम नगर्नु।